आज रवि लामिछाने भारतको ऐतिहासिक भ्रमण सकेर नेपाल फर्किँदैछन्। आज नेपाल फर्किनुभन्दा अघिल्लो दिन अर्थात् हिजो रवि लामिछानेले भारतमा ट्रम्पको विशेष दूत सर्जीव गौरसँग फेरि भेटघाट गरेका छन्। यो भेटघाट गरिसकेपछि चाहिँ धेरैले शङ्का पनि गरिराखेका छन्, आखिर रवि लामिछानेले भारत भ्रमणमै हुँदाखेरिमा ट्रम्पको विशेष दूतसँग किन भेटघाट गरे? एउटा नेता विदेश भ्रमणमा रहेको बेलामा अन्य बाहिरी देशको नेताहरूसँग भेटघाट गर्न नमिल्ने चलन छ, तर त्यो चलनलाई तोडेर रवि लामिछानेले यो हतार हतार किन भेटे भनेर अहिले शङ्का गर्दैछन्। कसरी लिनु भएको छ तपाईँले यो रवि लामिछानेको पछिल्लो हरकतलाई?
अब यो स्वतन्त्र पार्टी भन्ने यो सरकारको नै अब सबै चिज शङ्कामा घेरामा गइसक्यो क्या, कसलाई पत्याउने कसलाई नपत्याउने। अब आज रवि फर्किने, आजै परराष्ट्र मन्त्री जाने हो कि होइन?
जाने
कमसेकम पनि पार्टी र सरकार एक हुँदो हो त्यो त्यत्रो मिटिङ गरेर आएका छन्, त्यहाँको प्रधानमन्त्रीसँग कुरा गरेको छ, त्यहाँको गृहमन्त्रीसँग कुरा गरेको छ, त्यहाँको परराष्ट्र मन्त्रीसँग कुरा गरेका छ, अरू अजित डोभलसँग कुरा गरेको छ, त्यहाँ भारतमा भएका सबै मेन शक्तिसँग नै उनले कुरा गरेर आइसकेपछि रविले त्यसको कमसेकम यहाँ विश्लेषण गरेर जो मान्छे जाने हो, चाहे प्रधानमन्त्री जाउन् चाहे परराष्ट्र मन्त्री जाउन्, त्यसको केही न केही ब्रिफिङ लिएर जानु त्यो बुद्धिमानी हुन्छ नि, होइन? नभेटिकनै। अझ यहाँ त आश्चर्यको कुरा के छ भने शनिबार जाने भनेको थियो, सरकारी उसमा पेपरमै त्यो चिज थियो। म त छक्क परेँ, भोलि जाने आज किन जाँदैछ भनेपछि सरकार र पार्टी त बेग्ला बेग्लै रहेछ, हो कि होइन?
हो
एउटा कुरा त्यो भयो। यसले अब हामी जनताले शङ्का गर्नुपर्ने कुरा के भयो भनेदेखि यो दुई तिहाईको सरकार हुँदा हुँदै पनि हामीले केही पनि राहत पाउँछौँ भन्ने हामीले अब मेरो विचारमा चाहिँ मलाई चाहिँ शङ्का लाग्न थाल्यो।
त्यो सरकारलाई ब्रिफिङ, रवि लामिछानेले त्यहाँ गरेको कुरा सरकारलाई ब्रिफिङ नगरिसकेपछि त मोदीको समय त खेर गयो एक घन्टा।
मोदीको होइन, बालेनको समय चाहिँ अब सिद्धियो, किनभने कमसेकम पनि शनिबारै गइदिएको भए होइन, अफिसियल विज्ञप्ति नै शनिबारको थियो, मैले त टिभीमै हेरेको हो नि यो चिज त। अब मेन स्ट्रिम टिभीमा त गफ त पक्कै हाँकेन। जब हिजो मैले राति सुने कि आज जाँदैछन् भनेपछि मलाई झन् मेरो शङ्कालाई मैले विश्वासमा मान्नु पर्यो, हो कि होइन?
परिणत गरे।
त यो एउटा चिज देखिँदैछ। अर्को चिज, अहिले भाइले मलाई गोरसँग भेटेको, अमेरिकन दूतसँग भेटेको भन्दाखेरि यो पनि शङ्काको घेरामा पर्यो क्या। अहिले के छ भने यो अहिलेको परराष्ट्र मन्त्री भोलिको बदलामा आज जानुको कारण के हुन सक्छ भने भोलि 6 तारिक भारतमा कक्रोच पार्टीको आन्दोलन
हो।
त्यसमा जसरी यहाँ फागुन भदौ 24 गतेमा सबैले समर्थन गरे, 23 गतेको काण्ड भएपछि त्यस्तै त्यहाँ विपक्षी दलहरू सबै मिलेर चाहिँ
विपक्षी दल, कलाकार, पत्रकार सबै मिलिया छन्, इन्फ्लुएन्सर।
सबै मिलेर है, मैले त फिल्म कलाकारहरूको पनि वक्तव्य सुनेको थिएँ मैले, होइन?
हो।
त सबै मिलेर यो सरकार विरुद्ध जाँदैछ र यो सरकार मोदी विरुद्ध अहिले ट्रम्प उभिएको छ। सबैभन्दा हाँसउठ्दो कुरा यो पो छ त, है। अस्तिसम्म मिलेको अहिले उसले के न्यु खोज्दैछ भनेदेखि यो जबरजस्ती श्रम गराउँछ भारतमा भनेर त्यस बापत ट्याक्स लगाउँदैछ। अहिले यत्रो वर्षको सङ्गत भारत यति अगाडि बढिसकेपछि पनि जबरजस्ती त्यहाँ श्रम छ भन्नु त योभन्दा हाँस उठ्दो कुरा केही हुन्छ त? अर्को कुरा, उसले बङ्गलादेशमा म आर्मी पठाउँछु भनिसक्यो। भनेपछि भारतलाई ट्रम्पले त चारतिरबाट खेल्दैछ। त्यसैको पूर्व सन्ध्यामा चाहिँ हाम्रो रवि लामिछानेलाई गोरलाई भेट्नु र भोलिको आन्दोलनको समर्थनमा अहिलेको हाम्रो परराष्ट्र मन्त्री गइराखेका छन्, त्यो देखिँदैछ। मैले एक्ज्याक्टली त्यही त भन्दिनँ, तर किन जानु परेको? 6 तारिकको उनको सेड्युल हुँदाहुँदै उनी 5 तारिक जानु भनेको मतलब उनले गएर त्यहाँ भाग लिने होइन। नेपाल पनि यो कक्रोच आन्दोलन या मोदी विरुद्धको जुन प्रदर्शन हुन्छ भोलि, त्यसमा नेपाललाई पनि तान्यो अमेरिकाले। गोरलाई भेट्नु भनेको त ऊ ट्रम्पको विशेष दूत हो होइन?
रविले गौरलाई भेट्नुको कारण चाहिँ के रहेछ भारतमा?
त्यो म तिमीहरू नजिकै छु भन्न खोजेको हो। अहिले
त्यस्तो विशेष केही सल्लाह थियो कि के थियो होला
त्यो त हुनै जानु, विशेष सल्लाह नभइकन किन भेट्थे? मलाई लाग्छ गोरले बोलायो होला रविलाई, नभए त्यसै गएर त भेट्न त मिल्दैन नि त।
रविलाई? त्यो त रवि लामिछानेले पनि सोचेको थियो होला, जनताले मलाई शङ्का गर्छन्, यो बाहिर देशको भ्रमण भएको बेलामा कुनै विदेशको प्रमुखसँग मैले भेट्नु भनेको राष्ट्रको विरुद्धको कदम हुन सक्छ भन्ने रविले त्यो सोची सोची पनि त्यो भेट्न पर्ने बाध्यता आउनुको कारण त केही न केही त थियो।
छ नि, कस्तो हुन्छ भने जब तपाईँ के अरे अपराधी हो भन्ने कुरा थाहा नपाउन्जेलसम्म तपाईँ लुकाउनुहुन्छ। जब तपाईँ अपराधी हो भनेर घोषित भइसकेपछि, देशले नै तपाईँलाई घोषित गरिसकेपछि तपाईँ त्यसपछि गएर ढिट भएर निक्लिनुहुन्छ। जस्तो अहिले शेरबहादुर ढिट भएर निक्लेका छन्, ओली निक्लेका छन्, प्रचण्ड निक्लेका छन्, उनीहरू हामीले गल्ती गरेको होइन, यिनीहरू नै गल्ती अपराधी हुन् भन्ने टाइपको चाहिँ अब वक्तव्य दिन थाले कि थालेनन्।
थाले।
राष्ट्रद्रोही भनेर त बालेनलाई त हिजो नै भनिसके। भनेपछि अब सबै चिज क्लियर भइसक्यो करिब करिब कि को कतापट्टि हो भन्ने कुरामा। अघि यो अमेरिकनहरूलाई हामी तिमीहरूसँगै छौँ, मोदीसँग भन्दा पनि तिमीहरूसँगै छौँ, भोलि यहाँ मोदीलाई डिस्प्लेस गर्न सक्यो भने हामी पनि सँगै छौँ भन्न खोजेको हो यिनीहरूले।
अहिले कतिपयले यसो भन्दैछन् नि, जस्तो बालेन शाहहरू चाहिँ अमेरिकापट्टि नै हो, रवि लामिछाने चाहिँ अब भारत गइसकेपछि भारतपट्टि लागे, रवि लामिछाने गुट भारतपट्टिको गुट, बालेन शाह गुट अमेरिकापट्टिको गुट, यो दुई गुट भएको बेलामा अब रवि लामिछानेले भारततिर हिमजिम बढाउँदाखेरिमा यता बालेनलाई रिस उठिया छ, त्यस कारणले हतन्नपत्त फेरि परराष्ट्र मन्त्रीलाई पनि पठाउन खोजेको भन्ने कुरा छ नि, यो चाहिँ के हो?
हो नि। यहाँ सरकार एकतिर, पार्टी एकतिर, भारतको मोदीलाई ढाल्नलाई अमेरिका लागेको छ, क्लियर भइसकेको छ अघि। त्यति मात्रै होइन, युएनमा अहिले वेस्ट बेङ्गालमा भारतीय जनता पार्टीको सरकार हो, त्यहाँ उसले ममताले केही एरियामा तारबार गर्न दिएको थिएन, फेन्सिङ गर्न दिएको थिएन। अहिले यो सरकारले फेन्सिङ गरेपछि युएनमा कुरा उठाउने अमेरिका हो भन्ने कुरा अहिले बाहिर आइसक्यो। युएनबाट रोक्न खोजेको, भारतले तिमीहरूलाई जे गर्नुपर्छ गर भनेपछि म आर्मी पठाउँछु भनेको छ ट्रम्पले। ल जे गर्नुपर्छ गर्नु, हामी आफ्नो हक छोड्दैनौँ भनेर भारतले भनिसक्यो। यसको नतिजा आज 5 तारिक हो, अबको 7 दिनमा पेरिसमा जब G7 को बैठक हुन्छ त्यसमा ट्रम्पलाई असर पर्छ, ट्रम्पलाई धेरै असर पर्छ। यो त कस्तो भयो भनेर भने अब ट्रम्पलाई त कसैले पनि नपत्याउने भयो। अब फेरि हाम्रो नेपाल सरकार कस्तो छ भने औँसी र पूर्णे लाग्छ भन्छ नि, हाम्रो सन्किने दिन आउँछ नि, कि औँसीमा सन्किन्छ कि पूर्णेमा सन्किन्छ।
हो के पूर्णिमा?
सन्किने मान्छेलाई त्यस बेला सन्किन्छ अरे। त ट्रम्पलाई जुन बेला औँसी र पूर्णे लाग्छ, नेपालमा पनि औँसी र पूर्णे लाग्छ। हेर्नु, अहिले भारत विरोधी, मोदी विरोधी भएको छ ट्रम्प, यो सरकारले त्यही अनुसारले एक्टिभिटी गर्दैछ।
फेरि
नभएदेखि उसलाई पठाउनु पर्ने कारण के हो? मलाई के लाग्छ भनेदेखि यो कक्रोच आन्दोलनलाई आफ्नो त्यहाँ भारतमा उपस्थिति जनाएर चाहिँ एउटा समर्थन दिलाउन देखाउन खोजेको एक। अर्को चिज चाहिँ उसले गएर जयशङ्करलाई तिमीहरूले रविलाई जुन होइन के भन्यो होइन, हामी हो पावर, तिमीहरूले हामीलाई चाहिँ नचलाऊ, जे गर्नु छ रविसँग के अरे बालेनसँग गर, बरु बालेनलाई म ल्याइदिन्छु भन्न गएको हुनुपर्छ।
के के भन्यौ भनेर सोध्नु जानला हो क्या? रविलाई किन महत्त्व दिएको भनेर ए अनि जस्तो रवि लामिछानेले हिजो नै त्यहाँ भारतमै एउटा कार्यक्रममा भाषण गर्दै बोलेका छन्, अरू पहिला पहिलाको नेताहरू भारत राजनीतिको ढोका खोल्न आउँथे, म चाहिँ समृद्धिको ढोका खोल्न आएको भनेर चिच्याएर बोले नि रवि लामिछानेले। त्यो चाहिँ के हो? रवि लामिछानेले अब समृद्धिको ढोका खोलेर आउनु खोज्या हो त भारतबाट नेपालमा?
समृद्धिको ढोका खोल्न होइन, कङ्ग्रेस, एमाले सबै पार्टी, बहुदल यी पार्टीहरू मिलेर 46 सालमा समृद्धिकै ढोका खोल्न आन्दोलन गरेको होइन, पञ्चायत फालेको होइन।
हो।
समृद्धि केले आउँदो रहेछ? तपाईँलाई एनर्जी र खाद्यमा, मैले भनिहालेँ नि, खाद्यमा, पढाइमा, स्वास्थ्यमा तपाईँ आत्मनिर्भर हुन सक्नु भएन भने समृद्धि आउँदो रहेछ भन्ने कुरा स्पष्ट देखियो। त्यहाँ रविले समृद्धि खोजेको भए उनले अहिले धान रोप्ने बेला भइसक्यो, मलको कुरा गरे, उनले त्यहाँ डिजल, पेट्रोल, खाना पकाउने ग्यासको कुरा गरे, हाम्रो सप्लाई चेनको कुरा गरे, हामीलाई त्यहाँबाट अन्न आउँछ, हामीलाई चाहिँ फुड कर्पोरेसन अफ इन्डिया त्यहाँको जसले त्यहाँ अन्न किन्छ, गभर्मेन्ट संस्था हो त्यो, त्यसबाट जस्तो हामी कहाँमा खाद्य संस्था छ त्यस्तै उनीहरूले किन्छ, गभर्मेन्ट रेटमा किन्छ, त्यसबाट हामीलाई धान, गहुँ या चामल त्यसबाट दिनु पर्यो।
हो। हो।
यो ओपन मार्केटबाट जाँदाखेरि पावर के अरे प्राइस कन्ट्रोल भएन, हाम्रो जनतालाई महँगो पर्यो भनेर त्यो भन्न सके। यो जुन तपाईँहरू कहाँबाट हामी कहाँमा सामान आउँछ, तपाईँहरूले हामीलाई कुन रेटमा दिएको छ त्यो रेट हामीलाई बताइदिनुहोस्, अनि हामी त्यस अनुसारले भन्सार लगाउँछौँ, त्यस अनुसारले जनतालाई सस्तो दिन्छौँ। हामीलाई बिचौलियाहरूले हाम्रो जनतालाई लुट्यो भनेर त्यो कुरा भन्न सके। समृद्धि आउने चिज केही भनेको छैन। हामीलाई रेल चाहियो भने रेल ल्याएर के हुन्छ, कति वर्षपछि आउँछ? हाम्रो जम्मा बिजुलीको क्यापेसिटी भनेको 80,000 मेगावाट हो। त्यो 80,000 मेगावाट आउन कति वर्ष लाग्छ? केही नभए पनि 20 वर्ष लाग्छ। ल एकदम छिटो गर्नुभयो भने 10 वर्ष लाग्छ। 10 वर्षसम्म चाहिँ यो देश कसरी टिक्छ? 10 वर्षसम्म देश बाँच्नु पनि त पर्यो नि। एक दिन, दुई दिन, एक वर्ष, दुई वर्षको कुरा बेग्लै हो। अहिले मैले कति इन्टरभ्यूमा भनिसकेँ, अहिले चाहिँ भारतलाई वर्षको 1 लाख मेगावाटभन्दा बेसी चाहिन्छ, अझ 1.5 लाखको कुरा छ, वर्षको 1.5 लाख चाहिन्छ। हामीले दिने कति हो? सबै दियौँ भने पनि 80,000। उसले हरेक वर्ष वर्ष दिनमा एउटा रियाक्टर तयार गर्न सक्छ, न्युक्लियर रियाक्टर। यो युरेनियम त्यसैको लागि त हो नि, एनर्जी बिजुली निकाल्नको लागि। त्यो बिजुली निकाल्छ, अलिकता अलिक बेसी हाई क्वालिटीको भएर त्यसलाई बेसी प्रशोधन गर्यो भने अनि तपाईँ बम बनाउन सक्नुहुन्छ। तर अहिले भारतमा, अमेरिकामा, रसियामा, सबै देशमा युरेनियमले नै, न्युक्लियर प्लान्टले नै बिजुली निकालिराखेको छ। वर्षको 2 लाख मेगावाट त उसले न्युक्लियर रियाक्टरबाट निकाल्दैछ, हाम्रो किन चाहिएको छ? अनि यस्तो बेकुफ कुरा गरेर हुन्छ? पहिलेको 50 वर्ष पहिले जुन चिज चाहिन्थ्यो आज त्यो चिज चाहिँदैन भनेको। आज तपाईँले मसीको सिसी खोल्नुभयो भने प्राय गरी दोकानमा भेट्नुहुन्न, किनभने फाउन्टेन पेनको त अब जमानै हराइसक्यो। तपाईँ फाउन्टेन पेनले म देश बनाउँछु भनेर मिल्छ भने त के गरेको छ रविले? रविले त्यहाँ आफ्नो राजनीति चम्काउनु बाहेक केही पनि गरेको छैन, अरू केही गरेकै छैन नि।
राजनीति नै चम्काएको हो रविले, त्यहाँ राजनीतिकै ढोका खोल्यो रविले भारतमा गएर।
खोल्यो, तर त्यो अहिले त्यसैको काठको लागि त अहिले खनाल जाँदैछन् त? के को लागि जाँदैछन्?
रविले भारतबाट राजनीतिको ढोका खोलेर आउन लाग्या, बालेनलाई मन नपरेर हत्ता नपत्ता ढोका बन्द गरिदिन खनाल पठाउनु खोज्यो।
हो त त्यो कुरा हामीले भन्छौँ भनेर उसले पहिले नै भनिदिइहाल्यो क्या, होइन? चोरले के गर्छन्, मैले चाहिँ चोरेको छैन है भनिदिन्छ पहिले नै, हो कि होइन?
हो हो।
त्यस्तै मैले राजनीति ढोका खोलेको होइन, मैले समृद्धिको ढोका खोल्न आएको भनेपछि त किन उच्चारण गर्नुपर्ने? हामी नै विश्लेषण गरिहाल्थ्यौँ नि, यहाँ समृद्धि आएको भए अहिले रवि अहिले आउने बित्तिकै भोलिदेखि चाहिँ यहाँ मल आउन थालेको भए, यहाँ सस्तो खानेकुरा आउन थालेको भए, हामीले चाहिँ फुड कर्पोरेसन अफ इन्डियाको रेटमा धान चामल चाहिँ हामीले यहाँ भित्राउन पाएको भए, चिनी भित्राउन पाएको भए अनि हामीले कुरा गर्थ्यौँ। त्यहाँ बनाउने लुगा हामीले सस्तो पाएको भए अनि हामी भन्थ्यौँ समृद्धिको बाटो खुल्यो। जब देशले किन्नै सक्दैन, बाँच्नै सक्दैन, खर्च गर्ने शक्ति नै छैन, त्यो पो समृद्धिको ढोका हो नि त। अनि कसलाई बेकुफ बनाएको? उनले आफ्नो राजनीति चम्काएर आएको, त्यति नै
अब जस्तो रवि लामिछानेसँग जुन कुरा मोदीहरूले गरे, भारत सरकारले गरे, एक घन्टा समय दिएरै जुन कष्ट गरे, जस्तो शिशिर खनाल तत्कालै रवि लामिछानेसँग भेट्दै नभेटी भारततिर दौडधुप गरिसकेपछि रवि लामिछानेले त्यहाँ गरेको सल्लाह सुझाव त्यो केही पनि बालेनले मान्दैन। त्यो भएपछि रवि लामिछानेको त्यो जति पनि कष्ट, मोदीको पनि कष्ट, यो सङ्घर्ष रवि लामिछानेको त्यो देखावटी मात्रै हुने भयो, वास्तविक कार्यान्वयन नहुने भयो होइन? अब
होइन। यसको राजनीतिक असर पर्छ नि। यो कस्तो भयो भने बालेन र रवि भनेका कस्ता भने त्यो पँधेरोमा आइमीहरू जब बाँच्छन् नि, हो कि होइन? तँ फलानुसँग सुतेको थिइस् नि, थाहा छ भनिदिउँ भनेर भन्छ, उसले भनिसकेको हुन्छ। त फलानुसँग सुतेको थिइस्, सबैलाई सुनाइदियो भने उसले बोलिसके त सबैले सुनिसके नि, सुनाउनु पर्छ त्यो चिज। अनि अर्कोले के भन्छ, अनि तेरो चाहिँ नि त तेरो लाउने चाहिँ अस्ति मौकामा आएको तँलाई थाहा छ कि छैन भने आफ्नो पोल आफै खोल्छ नि। अहिले बालेन के हो, रविले पोल खोल्दैछ, रवि के हो, बालेनले पोल खोल्दैछ। यसले नोक्सान ती 52 लाख जसले भोट हाल्यो, तपाईँहरू 60% जुन युवा हुनुहुन्छ नोक्सान त्यसलाई परेको छ। तपाईँहरू 60% जुन युवा हुनुहुन्छ त्यो युवाले अब गलत नेतृत्व पाउनु भएछ भन्ने कुरा कि त नेतृत्व तपाईँले सुधार्न सक्नुपर्छ, तपाईँहरूले अरू केही गर्नु पर्दैन, तपाईँहरूका फेसबुकमा यिनीहरूलाई तह लगाइदिन सक्नुहुन्छ। त्यति गर्नुभयो भने देश बाँच्छ, नभए देश भद्रगोलमा जान्छ। मैले देखिसकेको छु।
मोदी
भोलिदेखि भारतमा यो कक्रोच
जनता पार्टीको
जनता पार्टीले गरेको प्रदर्शनपट्टि के हुन्छ त्यसमा नेपालको पनि सहमति छ भन्ने कुरा यो अहिले हामीले डिस्कसन गरेकोमा त्यसले गोरसँग कुरा गर्नु रविले र एक दिन अगाडि जानु परराष्ट्र मन्त्री, त्यसले त्यो चिज प्रमाणित गर्छ।
मोदीले चाहिँ रविलाई बलिको बोको बनाएर पठाए भन्छन् नि मान्छेहरू। त्यो जुन स्वागत सत्कार जम्मै देखाएर बलिको बोकोलाई चाहिँ पहिला पाल्ने बेलामा घाँस सास मिठो मिठो खुवाएर अलिकति मोटो बनाएर अनि काट्ने भने जस्तै रवि लामिछानेलाई पनि त्यही किसिमले मोदीले ललाइ फकाइ बनाएर एकदमै स्वागत गरेर हौसाएर चाहिँ अब नेपाललाई नेपालको विरुद्धमा रवि लामिछानेलाई प्रयोग गर्न के अरे पठाउनु खोज्या भन्छन् नि, त्यस्तो हो।
होइन, अझ पनि भाइहरूले नबुझेको हामीले त बुझाउन कोसिस गर्ने न हो, होइन? त भाइहरूले नबुझेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने यो भारत अमेरिकाको लडाइँ हो,
नेपालसँग यसको सरोकार छैन।
नेपालसँग सरोकार छैन। यिनीहरू भाडाका टट्टु हुन् है। हाम्रा नेपाली बुद्धिजीवीहरू पनि त्यही हो है। हामीलाई 3 करोड नेपाली जनतालाई बेकुफ बनाउँदैछन् यिनीहरूले। त्यो चिज चाहिँ हामी होसियार हुनुपर्छ, होइन? किन होसियार हुनुपर्छ भनेदेखि यो चाहिँ हामीलाई बलिको बोका त हामीलाई बनाएको छ नि, हो कि होइन? अब जहाँसम्म रविलाई बलिको बोका बनाएर भाइहरूले त्यो बलि चढाउनुभन्दा पहिले बोकोलाई मनाउँछन् है, त्यो मानेन भनेदेखि हामी बलि दिँदैनौँ नि, हो कि होइन?
हो, जबरजस्ती नै मनाइहाल्छ नि।
होइन, त्यो जबरजस्ती मनाउँदाखेरि त्यो काटिन्छ नि, काटिन्छ कि काटिँदैन?
ओहो, काटिन्छ।
अनि भोलि गएर चाहिँ त्यहाँ चाहिँ आफ्नो मनोकामना पुगेन भने जबरजस्ती गरिस् त्यस कारणले पुगेन भनेर बाउले भन्छ कि भन्दैन?
हो भन्छ।
होइन, तैँले जबरजस्ती गरिस् भनेर छोरालाई हकार्छ नि त। त्यो बोको नभए अर्को बोको ल्याउनु पर्थ्यो भनेको। अब यो बोको के अरे पर्सिन्छ कि पर्सिँदैन त्यो हेर्न बाँकी छ, भएन भने अर्को बोको लिएर आउँछ होइन। त्यसको लागि अहिले नयाँ पार्टी खुल्दैछ
बोको चाहिँ बलिकै बोको हो।
होइन। बोको त थुप्रै हुन्छ नि, बजारमा बोकै बोका हुन्छ,
त्यही त, बोको धेरै छ तर बलिकै लागि हो यो सबै।
सबै सबै बलिकै त लाग्यो भने कि अमेरिकाले काट्छ कि भारतले काट्छ, अरू कसले काट्ने हो कि?
अब यो बिचमा नेपालभित्र अहिले फेरि अर्को एउटा बहस तरङ्ग पनि सिर्जना भइरहेछ। सुदन गुरुङको लगभग लगभग अब त्यो छानबिन समितिको रिपोर्ट आउने बेला पनि हुन लाग्यो गरेर अस्ति सकिहालेको समय थपेर अलिकति भएको थियो। बालेन शाहले भारत को भूमि नेपालले मिचेको छ भनेर जुन अभिव्यक्ति दिए, त्यसपछि केही व्यक्तिहरूले प्रदर्शन गरे, आन्दोलन जस्तो पनि गरे, त्यो बिचमा केही व्यक्तिहरू पक्राउ गरे। अहिले सुदन गुरुङको एउटा हरकतको काण्ड भनेर निकै भाइरल पनि भइरहेको छ, चर्चामा पनि आइरहेको छ। सुदन गुरुङले हिरासतभित्रै गएर पक्राउ परेका व्यक्तिहरूलाई धम्क्याएको भन्ने कुरा आएछ। सरकारको विरुद्धमा नबोल्न भनेर चेतावनी दिएको, धम्की दिएको, अब सरकारको विरुद्धमा तिमीहरूले बोल्यौ भने तिमीहरूलाई जेलमै थुनी राखिदिन्छौँ, गायब पारिदिन्छौँ भन्ने जस्तो कुरा पनि आएको भनेर त्यही पक्राउ परेका जेन्जीहरू बाहिर छुटेर आइसकेपछि भनिरहेका छन् र विज्ञप्तिहरू पनि निकालिरहेको छ। यो सुदन गुरुङको दादागिरी भन्न मिल्छ कि के भन्न मिल्छ? अहिले त सुदन गुरुङ न गृहमन्त्री न केही, अहिले त सांसद मात्रै हुन्, उनी त गृहमन्त्रीबाट बर्खास्त भएका व्यक्ति हुन्। यसरी प्रहरी हिरासतभित्रै गएर धम्की दिनलाई चाहिँ कसरी लिन सकिन्छ?
जब कुनै सरकारको पतन सुरु हुन्छ नि, यस्तै काम हुन्छ क्या। पञ्चायत पनि ढल्ने बेलामा त्यहाँ पम्फादेवी भन्थे क्या रानी ईश्वरीहरूलाई, हो कि होइन?
हो।
पम्फादेवी चोर देश छोड भन्थे, राजा वीरेन्द्रलाई कहिले भनेन है। त्यस्तै एउटा न एउटाले यस्तै हरकत गर्छ क्या। तपाईँले कहिलेकाहीँ केशरबहादुर विष्टजीको आन्दोलन के अरे इन्टरभ्यू लिएको छ कि छैन भाइले है?
हो, लिएको छु।
उहाँ के भन्नुहुन्छ भनेदेखि 30 वर्षमा 10 वर्ष स्वर्णिम युग थियो महेन्द्रको पालो, 10 वर्ष वीरेन्द्रको थियो र त्यस बेलासम्म राम्ररी देश चलेको थियो। जब उसको पालो आयो के अरे ऐश्वर्यको लास्ट 10 वर्ष जब जनमतमा पञ्चायतले जित्यो, सुधारिएको पञ्चायतले जितेको हो नि त होइन, जित्यो, उनी एकदम मै हुँ भन्न पुगिन् क्या ईश्वरी, अनि त्यही हो डाउनफल।
पम्फा देवीको पालो।
तर उनले के बुझिनन् भने त्यो सुधारिएको पञ्चायत, त्यहाँ प्रत्यक्ष निर्वाचन थियो हरेक क्षेत्रमा, बालिक मताधिकार थियो, त्यो चुनावमा मैले पनि भाग लिएको थिएँ। म डेमोक्रेट भए तापनि हामीहरूले चाहिँ डेमोक्रेसीको लागि, बहुदलको लागि चुनाव लड्नुपर्छ भनेर पशुनारायणजी र मैले पनि चुनाव लडेको। त अहिले यो 52 लाखले जुन भोट हाल्यो, 2/3 जुन सङ्ख्या दियो, त्यो देशलाई अगाडि बढाउनको लागि दिएको, आफ्नो शासन कायम गर्नको लागि दिएको होइन।
हो।
अगर सुदनले त्यस्तो गरेको छ भने तपाईँहरू यो ढुक्क पर्नुहोस् कि अब बालेनको सरकार धेरै टिक्दैन।
सुदन गुरुङ नै फेरि गृहमन्त्रीमा फर्किने चर्चा पनि चलिरहेको बेलामा यसरी कोही व्यक्तिलाई हिरासतभित्रै गएर जुन हस्तक्षेप गर्छन् सुदन गुरुङ, त्यो त कस्तो अलिकति असौदिलो जस्तो देखिएन,
असजिलो होइन, यो पतन अराजक, यो अराजक ग्रुप हो भनेर त अब भन्न थालिसके नि मान्छेले, हो कि होइन?
अराजकतै देखियो नि।
यो पार्टी नै होइन भन्ने त मान्छे म हो, तिनवटा गुट छ भनेर भन्ने पनि हामी नै हो हाम्रो कार्यक्रममा।
हो।
तर बालेन प्रधानमन्त्री भइसकेपछि जसले त्यहाँ पुर्याए पनि, कि जे कारणले पुर्याए पनि, जसरी पुगे पनि अब देशको लागि काम गर्नुपर्छ, नभएदेखि त्यो ग्रुप, त्यो शक्तिले गुलाम बनाउँछ र उसैलाई सिद्ध्याइदिन्छ भनेर त हामी भनि नै राखेका छौँ।
सुदन गुरुङले त्यसरी हिरासतमा गएर पक्राउ परेका व्यक्तिलाई धम्क्याउनु र बालेन शाहको सरकार टिक्नु नटिक्नुमा के सम्बन्ध छ र? तपाईँले धेरै टिक्दैन भन्नुभयो।
होइन, अहिले 46 साल र अहिलेमा धेरै फरक छ। 46 सालमा यसरी मोबाइल थिएन, यसरी युट्युब तपाईँहरूको जस्तो युट्युब थिएन, हो कि होइन? त त्यस बेला त आन्दोलन चर्क्यो भने अहिलेको आन्दोलन चर्किनको लागि तपाईँलाई घन्टा पनि लाग्दैन, दिनको त कुरै छोडिदियो।
त्यसमा बालेन शाहसँग के सम्बन्ध छ?
के सम्बन्ध छ भनेदेखि बालेन शाहको एउटा प्रतिनिधि भनेर सुदन गुरुङ देखिन्छ।
सुदन गुरुङको बालेन शाहसँग के सम्बन्ध छ?
त्यो सुदन गुरुङले त्यो भन्नु भनेको बालेन शाहको आदेश मानेको भन्ने ठहर छ क्या, जनताले त्यसरी बुझ्छ,
ए बालेन शाहको आदेशमा सुदन गुरुङले हिरासतमा गएर पक्राउ परेका व्यक्तिहरूलाई थर्काएको धम्क्याएको भन्न सकिन्छ, किनभने सरकारको विरुद्धमा नबोल भनेको छ, बालेन शाहको विरुद्धमा नाराबाजी गर्दाखेरि पक्राउ परेका व्यक्ति हुन्।
त्यो सकिन्छ होइन जनताले। अनि अब तपाईँहरूले पनि, तपाईँ जस्ताले होइन, तपाईँहरू त मिडियामा अलिकता चल्ता पूर्जा हुनुहुन्छ, कुरा बुझ्नुहुन्छ। अब सरकारलाई को विरोध नगर भनेपछि त बालेन शाहको लागि भन्न गएको भन्ने त स्पष्ट भइगयो नि।
जस्तो यो सरकारलाई चाहिँ अहिले विपक्षी दलहरूले पनि र पुराना दलहरूले पनि र अहिले केही असन्तुष्ट पक्षहरूले पनि बालेन शाहको सरकार चाहिँ लोकतन्त्र मास्न आएको सरकार हो भन्दैछन्। जुन सरकारको विरोध नगर भनेर सुदन गुरुङले गएर जुन कुरा गरे त्यसले चाहिँ त्यसलाई थप प्रमाणित गर्छ होइन?
थप त होइन, त्यो त प्रमाणित होइन, त्यो त नाङ्गो नाच भइगयो नि, मैले भनिहालेँ नि। कुरा के छ भनेदेखि अहिले बालेनले यो उसलाई के अरे पार्टीको मेम्बरसिप पनि लिएको छैन, यो त स्पष्ट भइसक्यो होइन।
हो।
हाम्रो के अरे स्वागत भाइले त भनि नै सके, उनी इन्डिपेन्डेन्ट प्रधानमन्त्री, इन्डिपेन्डेन्ट प्रधानमन्त्रीलाई पनि 138वटा भोट चाहिन्छ, त्यहाँ को समर्थन चाहिन्छ 138वटा।
हो।
त्यो 138 भएन भनेदेखि ऊ प्राइम मिनिस्टर हुन सक्दैन नि। अघि मलाई के लाग्छ भने अब आज त फर्किहाल्छन् होइन रवि, केही दिनमा उनी फर्केपछि, हाम्रो शिशिर फर्किसकेपछि केही दिनमा चाहिँ यो संसदीय दलमा विश्वासको मतको लागि त्यहाँ कसै न कसैले निवेदन हाल्छ।
त्यो अवस्था सिर्जना हुन्छ।
त्यो भएपछि त्यस बेलामा बालेनले चाहिँ म स्वतन्त्र पार्टीको मेम्बर होइन, मलाई यो विप लाग्दैन भन्छ। त्यस बेलामा ती पार्टी फुट्ने कुरा आउँछ। मलाई के लाग्दैछ भने शिशिरले अब आज जान्छन्, भोलिसम्म टुङ्गो लागिसक्छ।
हो।
के टुङ्गो लाग्छ भने उनी के को लागि गएको हो? अगर बालेनको भिजिट तय गर्न गएको हो भने यो पनि अमेरिकनहरूको प्रेसरले भएको हो। जसरी त्यहाँ अस्ति सदनमा बोले, अहिले त्यहाँ मोदीलाई कमजोर पार्नको लागि भारतसँग अगाडि बढ भन्नको लागि पनि त्यहाँ शिशिर गएको, नभए यस्तो हतारमा अघि मैले त सोचेकै थिएन शिशिर त्यसरी जान्छन् शनिबार होइन, त्यही त, अनि शनिबार जाने भनेपछि शुक्रबार जाँदैछन्।
मैले त हिजै भनेको थिएँ शिशिर जाँदैछन् भनेर।
यो त हतार, जसरी सदनमा चाहिँ हतार हतार गरेर बालेनले बोले, शिशिरकोले पनि त्यही चिज देखाउँदैछ।
बालेनले गरे।
यो चिजमा तपाईँले भारतको मोदीको आँखामा छारो हाल्न सक्नुहुन्न। त्यसमाथि पनि उनी जयशङ्करलाई भेट्न जाँदैछ।
हो।
जयशङ्कर त्यो मान्छे हो जसले ट्रम्पले चाहिँ लाई ठाडै जवाब दिएको छ, हाम्रो आन्तरिक मामलामा तपाईँ हस्तक्षेप नगर्नुहोस्, तेल नकिन्नु भन्दाखेरि रसियासँग हामीलाई जहाँ सस्तो पर्छ त्यहीँ किन्छौँ, देशको हित चाहन्छौँ, हामीलाई कसैले अर्डर दिनु पर्दैन भनेर च्यालेन्ज गर्ने मान्छे हो। मोदीले पनि ट्रम्पलाई टेरेको छैन भनेपछि त्यही नटेरेको हुनाले त अहिले ट्रम्प विरुद्धमा गएको। उसले यो इरानको लडाइँमा मोदीले यो रोकिदियोस् भन्ने चाहेको थियो, म त्यसरी जान्न, मलाई सबैले भन्नुपर्छ भनेर भनेपछि अब G7मा यो प्रस्ताव राख्छ त्यहाँ G7ले। G7 भनेको त युरोपियन कन्ट्री भयो, अनि ऊ भयो के अरे जापान भयो यताबाट, अनि उताबाट क्यानाडा भयो।
होइन, हाम्रो यो के अरे भारतका नेताहरूको, भारतका मन्त्रीहरूको, प्रधानमन्त्रीहरूको काम छैन र भने हाम्रो देशको नेताहरू दिनै पछि अर्को अर्को फेरि फेरि गएको गएकै गर्छन्, भेट्न खोज्या खोज्दै गर्छन्। उनीहरूको काम चाहिँ नेपाली नेताहरूलाई भेटेर मात्रै बस्ने हो र भने।
सबैलाई फेरेको छ त। मोदीले 12 दिनसम्म उनी त के अरे आज त परराष्ट्र मन्त्री नै छिन् नि त, हो कि होइन? रवि त परराष्ट्र मन्त्री त होइन, परराष्ट्र मन्त्री पार्टी प्रेसिडेन्टभन्दा ठुलो हुन्छ, हो कि होइन?
हो,
भेटे त यो के हो भन्नुहुन्छ भने यो भेट्नुको कारण उसको चाल, अमेरिका ट्रम्पको चाललाई एउटा काट गरेको हो। उसले त पहिलो गोल त हानिदिइसक्यो,
ट्रम्पलाई सन्देश दिइसक्यो,
सन्देश सबैलाई दिइसक्यो, चाइनालाई दिइसक्यो, ट्रम्पलाई दिइसक्यो, होइन, उसलाई दिइसक्यो।
बालेनलाई दिइसक्यो।
अब यसपालि चाइना चाहिँ उक्साउँछ उसले, तर डाइरेक्ट आउँदैन। अमेरिका डाइरेक्ट आइसक्यो, उसले बङ्गलादेश मार्फत आइसक्यो, यो कक्रोच पार्टीको तर्फबाट आइसक्यो। बालेनलाई जानेर होस् अनजानेर होस्, यो जुन मोदी विरोधी आन्दोलनमा या अभियानमा बालेनलाई होमिसक्यो। अब बालेन यो चक्रव्यूहबाट निक्लिन सक्दैन।
अब के शिशिर खनालले भारतमा गएर बालेनको भ्रमण तय गरेर आउने हो त? रवि लामिछानेले नि हिजो मोदीलाई त निम्तो दिएरै आएका अरे, तपाईँ पनि नेपाल आउनुहोस्, पशुपति दर्शन गर्न आउनुहोस् भनिसकेपछि मोदीले अब आउँछु भन्ने कुरा पनि गरेको छ अरे। अब बालेन पनि छिट्टै आउँदैछ भनेर आश्वासन पनि देखाएर आए अरे रविले पनि। अब शिशिरले चाहिँ त्यसकै चाँजो पाँजो मिलाउन जान लाग्यो हो त?
अब त्यो गएको हो भनेदेखि तुम शरणम खुट्टा समात्नु बाहेक अर्को उपाय छैन, होइन? पहिले आऊ आऊ भन्दा आउँदाखेरि नजाने, अब त्यो भएपछि त बालेनको अलिअलि भएका पनि प्रशंसकहरूले को मुख चाहिँ टालिन्छ। किन टालिन्छ भने किन गएको त, एक वर्षसम्म जान्न भनेको होइन, होइन? अनि आफूले आफ्नो
एक वर्ष 100 दिन भने 100 दिन त अब लगभग लगभग पुग्नु पुग्नु खोजेको।
कहाँ 100 दिन, एक वर्ष जान्न भनेको छ नि, 100 दिनमा त
100 दिनको यो काममा म प्रेसर छु भने हो, अब त्यही हो, यस प्रेसर सकिएपछि जाने होला
होइन, त्यो प्रेसर सिद्धियो कि सिद्धिएन। अब उनको हातबाट यहाँ शक्ति जाने भयो, शक्ति जाने भएपछि जहाँ मन्दिर त त्यस बेलामा पशुपतिनाथ कहिले जान्छ मान्छे, होइन?
अन्तिम अवस्थामा।
अन्तिम अवस्थामा जान्छ, त्यही नै हो।
भनेपछि त यो जस्तो अहिले रवि लामिछानेलाई हामीले अस्ति कुरा गरे जस्तै रवि लामिछानेलाई जुन किसिमले भारतले स्वागत सत्कार सम्मान गर्यो, त्यसले चाहिँ यता बालेन शाहको मनमा छटपटी भएर रहेछ, ढुकढुकी भएर रहेछ। त्यस कारणले रविको त्यो इज्जत, त्यो राजनीतिक हाइपदेखि बालेन शाह जलेर अब मोदीको शरणमा गएको,
हो त नि, पठाएको
पठाएको, आफै जान लाज हुन्छ।
हो यो, आफै जान लाज हुन्छ, त्यो शक्तिले पठाएको। यो मैले सुरुमै भनेको होइन, यो रविलाई बोलाउनु सम्मान बालेनलाई होइन भनेको, अमेरिका र चाइनालाई।
रविलाई त्यो सम्मान दिनु त साँच्चीकै बालेनलाई देखाउनै रहेछ जस्तो, अमेरिकालाई देखाउनु।
मैले चाहेँ भनेदेखि तिमीहरूलाई कसरी रोक्न सक्छौँ भनेर। उसले बङ्गलादेशमा आर्मी पठाउँछु भन्दा टेरेको छैन, होइन? पाकिस्तानबाट एट्याक गराउँछु भन्दाखेरि टेरेको छैन। कसरी भनेको छ थाहा छ? त्यहाँको रक्षा मन्त्रीले के भनेको छ भने अर्कोपल्ट हामी कहाँमा एट्याक भयो भने हामी बम्बेमा एटोमिक बम हान्छौँ भनेको छ। त्यो अमेरिकाको बलले बोलेको हो नि। त्यो जोकर र हाम्रा यहाँका जोकर एउटै हो।
भनेपछि यो जस्तो नेपालमा चर्चा चले जस्तो बालेनले चाहिँ मोदीलाई तान्नलाई, कुरा गर्नलाई तुरुप फ्याँक्यो भनेको, उता मोदीले अर्को तुरुप फ्याँक्यो, थाहै पाएन।
होइन, यो अमेरिका ट्रम्पसँगको चाइनासँग
मोदीलाई छक्क्याउँछु भनेको बालेनले आफै छक्क्यो।
त्यो छकिने होइन। बालेनहरू त यिनीहरू त मोहरा हो नि, यिनीहरूको त जहिलेसम्म जरुरत हुन्छ तबसम्म त्यो युज गर्ने हो। पहिले कस्तो हुन्थ्यो भने पहिलेको राजा महाराजाको पालोमा ट्रेन हुँदैन थियो, गाडी हुँदैन थियो, कि रथमा जानु पर्थ्यो कि बैलगाडीमा जानु पर्थ्यो। अनि छिटो समाचार पठाउनु पर्यो भने के हुन्थ्यो भने 50-50 माइलमा या 50-50 कोसमा त्यहाँ एक एकवटा चाहिँ चौकी हुन्थ्यो, त्यहाँ घोडा पालेको हुन्थ्यो, घोडा राखेको हुन्थ्यो। अनि एउटा घोडा चढेर आयो, त्यसले फुल स्पिडमा त्यो 50 माइल कुद्यो, अनि त्यहाँ अर्को घोडा त्यही जसले सन्देश बोकेको थियो अर्को घोडा चढ्थ्यो। अनि त्यसले के गर्थ्यो भनेदेखि त्यसले स्पिड कायम गरिदिन्थ्यो क्या। त्यो यी बालेन रवि भनेका कोही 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 ट्रम्पका घोडा हुन्, कोही सीका घोडा हुन्, कोही मोदीका घोडा हुन्।
त्यही घोडा मात्रै, मोदीको घोडा।
यिनीहरूको जब थाक्छन् त्यस बेलामा फेरेर अर्को घोडा चढ्छन्, अर्को घोडा तयार छ यहाँ।
सर अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा हेर्दाखेरि बडा इन्ट्रेस्टिङ छ क्या सिनेमा हेर्दाखेरि, यस्तो जासुसी किताब पढ्दा, जासुसी सिनेमा हेर्दा बडा इन्ट्रेस्टिङ हुन्छ, नछोडौँ नछोडौँ हुन्छ। कहिलेकाहीँ सिरियल पनि त्यस्तो हुन्छ, दुईवटा सिरियल म जहिले पनि छोड्दिनँ, त्यस्तै बानी परेको हुन्छ। हामीलाई यसको मजा चाहिँ आउँछ, तर दुःख पनि हामीले पाउँछौँ। कहिलेकाहीँ त्यो सिरियल आएको बेलामा ठ्याक्कै वर्ल्ड कप पर्छ, क्रिकेटको म्याच पर्छ, अनि अब यो सिरियल हेरौँ कि म्याच हेरौँ, म चाहिँ म्याच हेर्छु, किनभने सिरियल फेरि दोहोऱ्याएर दिन्छ, त्यो लाइभ म्याच त अर्कोपल्ट त दोहोऱ्याएर त आउँदैन, त्यो मजा आउँदैन। त्यसकारण हामीले पनि लाइभमा विचार गर्नुपर्छ, यी सिरियल हुन् यिनीहरू। लाइभ भनेको चिज के हो भने हामी जनता कसरी बाँच्ने हो, नेपाल कसरी बचाउने हो, त्यो शक्ति भनेको तपाईँहरू 60% युवा हो। मैले 79 सालदेखि नै युवाहरू अगाडि बढ्नुपर्छ भनेर मैले अभियान चलाएको हो। त्यही अभियानको अहिले अर्को रूप हो राष्ट्रिय सवाल। पहिले युवा सवाल थियो, अहिले राष्ट्रिय सवाल हो। यो राष्ट्रिय सवालको अभियानमा तपाईँहरू के अरे स्ट्यान्डर्डको गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणीको सन्दीप केसी भाइ हुनुहुन्छ, अनि हाम्रो सन्देश र सिधा प्रहारको गणेश र के अरे मिन भाइ हुनुहुन्छ। यो 5वटा राष्ट्रिय सवाल च्यानललाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरेर मद्दत गरिदिनुहोस्। हाम्रो अभियान चलाउनको लागि हामीहरूले एउटा QR code चाहिँ जारी गरेका छौँ। त्यसमा हिजो तिमिला मल्ल बहिनीले 500 सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन्छौँ र अरूले पनि सहयोग गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। धन्यवाद।
हस्, धन्यवाद।